नेपाली भाषामा श्रीमद् वाल्मिकीय रामायण सम्पूर्ण। अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। किष्किन्धाकाण्ड सर्ग 58, सम्पाती सीताको समाचार सुनाउँछ। प्राण त्याग गर्न निश्चय गरेका बानरहरूले यस प्रकारसँग दया उठ्ने किसिमको कुरा गरेपछि आँखाभरि आँसु गरेर गिद्धराज बडो गम्भीर स्वरले बानरहरूलाई भन्न लाग्यो, हे बानर हो, बलियो रावणको हातबाट जसलाई तिमीहरू युद्धमा मारिएको भन्दछौ त्यो मेरो भाइ जटायु हो। बुढो भएकोले र पखेटा नभएकोले रावणमाथि भाइको शत्रुताको साटो फेर्ने शक्ति अहिले ममा छैन। यसै कारण यस्तो कुरा सुन्दा पनि मैले सहेर बस्नु पर्यो। उहिले वृत्तासुरको युद्ध हुने समयमा हामी दुईमा को बढ्ता बलियो रहेछ भनेर जान्नका लागि हामी दुवै भाइ उडेर बल्दो किरण भएको सूर्यनारायणसम्म पुगेका थियौँ। आकाश मार्गमा चक्कर मार्दै हामी बडो वेगसँग स्वर्गसम्म पुग्यौँ। तर बीच बाटोमा सूर्य भेटिएकोले जटायु बडो व्याकुल भयो। सूर्यको किरण पर्नाले भाइलाई अत्यन्त पीडित भएको तथा आकुल व्याकुल भएको देख्दा मायामा परेर उसलाई आफ्नो पखेटाले ढाकिदिए। हे बानर हो, पखेटा डढेकोले म यहाँ विन्ध्याचल पर्वतमा फसेँ र यहीँ बसेको छु। अत भाइको कुनै हालखबर पाउन सकेको छैन। जटायुका दाजु सम्पातीले यति भनेपछि बुद्धिमान युवराज अङ्गदजी भन्न लागे, तिमी जटायुका दाजु हौ र मैले भनेको कुरा राम्ररी सुनेका छौ भने त्यस राक्षसको घर तिमीलाई थाहा भए मलाई भन। परिणामको विचार नराख्ने त्यो अधम राक्षस रावण कहाँ छ? टाढा छ कि नजिक? थाहा भए मलाई भन। जटायुको महातेजस्वी दाजु बानरलाई प्रसन्न गराउँदै आफूलाई सुहाउँदो किसिमको कुरा भन्न लाग्यो, हे बानर हो, मेरो पखेटा डढेको र अहिले बलहीन भएको भए तापनि केवल वचनद्वारा म राम्रोसँग रामचन्द्रको सहायता गर्न सक्दछु। वरुणको लोकलाई वामनावतार विष्णु भगवानले जुन जुन लोकमाथि आक्रमण गरेका थिए ती सबैलाई देवासुर सङ्ग्राम तथा अमृत मन्थनलाई समेत मैले जानेको छु, अर्थात् यी सबैलाई मैले देखेको छु। वृद्धावस्थाले गर्दा मेरो तेज हराइसकेको छ र प्राण पनि शिथिल हुँदै आएको छ। नत्र त रामचन्द्रको यो काम मैले नै सबैभन्दा पहिले गर्नुपर्ने हो। रूप यौवनले सम्पन्न भएकी सबै प्रकारका गहनाले सिँगारिएकी एक तरुणी आइमाईलाई दुष्ट रावणले लैजान लागेको मैले देखेको हुँ। ती आइमाई राम राम लक्ष्मण लक्ष्मण भनेर चिच्याउँदै शरीरबाट गहना झिक्दै पृथ्वीमा फ्याँक्न लागेकी थिइन्। कालो राक्षसको शरीरमा उनको रेशमी वस्त्रले ठिक त्यस्तै शोभा दिइरहेको थियो जस्तो कि कालो पर्वतको टाकुरामा सूर्यको प्रभावले अथवा आकाशमा बिजुलीको चमकले दिन्छ। रामको नाम लिएकीले ती आइमाई सीतै हुन् भनी ठान्दछु। अब म त्यो राक्षसको घरको ठेगाना बताउँछु, सुन। विश्रवा नाम गरेको मुनिको छोरो कुबेरको साक्षात भाइ रावण नाम गरेको यो राक्षस लङ्का नगरीमा बस्दछ। यस समुद्र तटबाट 400 कोस टाढा समुद्रको द्वीपमा लङ्कापुरी बसेको छ। यस रमणीय सहरलाई विश्वकर्माले बनाएका हुन्। लङ्का सहरको ढोका सुनै सुनले बनेका छन्। जताततै सुनै सुनका चौतारा छन्। सुवर्णमय बडे बडे हवेलीले यसलाई सुशोभित गराइराखेको छ। यसको चारैतिर सूर्यसमान चहकिला ठुला ठुला पर्खाल छन्। यही सहरमा रेशमी वस्त्र पहिरिएकी दुखिनी सीता बसेकी छन्। रावणको अन्तपुरभित्र राखिएकी सीताको राक्षसीहरूद्वारा रक्षा भइरहेको छ। त्यहाँ तिमीहरूले जनकपुत्री सीतालाई देख्नेछौ। सीतालाई भेटेर तिमीहरू फर्कन सक्दछौ भन्ने कुरा म आफ्नो ज्ञानद्वारा देख्न लागिरहेको छु। समुद्रको पारिपट्टि जानलाई आकाश मार्गको आश्रय लिनुपर्दछ। यसका 7 भेद छन्। आकाश मार्गको पहिलो बाटो कुलिङ चराको तथा अन्न खाने परेवा आदि गरिएका अरू अरू चराहरूको हो। योभन्दा केही माथि दोस्रो बाटो रुखको फलफूल खाने तथा बलि खाने कागहरूको हो। बट्टाई, क्रौञ्च, कुरर आदि गरिएका चरा योभन्दा माथिको तेस्रो बाटोमा उड्दछन्। योभन्दा माथिको चौथो बाटोमा बाज उड्दछन्। योभन्दा माथिको पाँचौँ बाटोमा गिद्ध उड्दछन्। बलवीर्यले युक्त तथा रूप यौवनले सम्पन्न भएका हाँसहरूले उड्ने बाटो छैटौँ हो। योभन्दा माथिको बाटो गरुडको हो। हे बानर हो, हामी सबैको जन्म गरुडबाट भएको हो। रावणले निन्दित काम गरेको छ। तपाईहरूद्वारा भाइलाई मारेको बदला मैले लिनु परेको छ। म यहीँबाट रावण र सीतालाई देखिरहेको छु, किनकि हाम्रा आँखा पनि गरुडका आँखा जस्तै दिव्य हुन्छन्। मांसादि भक्षण गरेको बलले तथा स्वभावैले हे बानर हो, हामी 100 योजनसम्मको अथवा योभन्दा पनि टाढाको वस्तु देख्न सक्दछौँ। हामीहरूको जीविका टाढाबाट देखिएको वस्तुद्वारा हुन्छ। तसर्थ हाम्रो दृष्टि बडो तिखो हुन्छ। खुट्टाले लड्ने कुखुराहरूको जीवनवृत्ति रुखको जराको अगल बगलबाट हुने व्यवस्था विधाताले गरिदिएका छन्। अब तिमीहरू क्षार समुद्रलाई नाघेर जाने कुनै उपाय खोज। यसो गरेको खण्डमा सीताको नजिक पुगेर तिमीहरू आफ्नो काम सिद्ध गरी किष्किन्धा फर्कनेछौ। स्वर्गमा पुगेका महात्मा भाइलाई म जलाग्नि दिन चाहन्छु। तसर्थ तिमीहरू मलाई समुद्रको किनारसम्म लगिदियो। पराक्रमी बानरहरूले डढेको पखेटा भएका सम्पातीलाई समुद्रको तीरमा लिएर गएर फेरि त्यहाँबाट उनलाई उनको बस्ने ठाउँमा फर्काएर ल्याए। सीताको खबर पाएकोले बानरहरू बहुतै खुसी भए।